सब गरिरहेछौ?
सर, म हजुरलाई भेट्न नपाएर एकदम धेरै आत्तिरहेको थिएँ। हजुरसँग अब त भेट पनि हुन्न कि जस्तो लागिरहेको थियो। फोन गर्दा घरि हजुरको फोन लाग्थेन, फोन लागे पनि हजुरले रिसिभ नै गर्नुहुन्थेन। फेरि एक्कासी हजुरको गाडी अगाडिबाट गएको देखेँ, त्यही भएर हजुरलाई भेट्न भनेर आत्तिँदै आएको सर। मलाई हजुरसँग केही कुरा गर्नु छ सर।
अब दौडँदा दौडँदा थाकी कि औली, हिँड त्यहाँ बसेर कुरा गरौँ। खोजेको कुरा के हो?
सर, कस्तो छ अहिले हजुरलाई?
म ठिक छु, अब ठिक भएर त यसरी हिँडिरहेको छु। कुरा यति हो।
हजुरसँग कुरा त धेरै गर्नुपर्ने छ सर, तर कहाँबाट सुरु गरौँ?
अब जहाँबाट सुरु गर्ने गर, तर छिटो सुरु गर, मेरो धेरै काम छ।
सर, म हजुरलाई
के गर्छौ मलाई भन न।
हजुरलाई भेट्न भनेर म हजुरकै घरमा गएकी थिएँ सर, तर हजुरको बहिनीले, हजुरको बाबाले मलाई नराम्रोसँग गाली गरेर घरबाट पठाउनु भयो। उहाँहरूले मलाई किन यति धेरै गलत बुझ्नु भएको मैले त केही बुझ्नै सकेकी छैन सर।
के गलत बुझ्नुभयो उहाँहरू?
हजुरको केयर गरे, त्यो कुरालाई उहाँहरूले गलत अर्थ लगाएर बुझ्नुभयो, तर मैले त हजुरलाई निस्वार्थ भावनाले माया गरेकी थिएँ सर।
कसैलाई निस्वार्थ भावनाले माया गर्नु, सेवा गर्नु त राम्रो पो हो, यसमा के गलत छ र?
त्यही त सर, हेर्नु न, आखिर यसमा केही खराबी नै त छैन, तर पनि उहाँहरूले मलाई गलत बुझ्नुहुन्छ सर। के हजुर पनि मैले गरे जस्तै माया गर्नुहुन्छ मलाई?
ल के भने होला, कस्तो खालको मायाको कुरा गर्दैछौ सलिना तिमी?
म त्यो मायाको कुरा गर्दैछु सर, जुन माया जीवनमा एकजनासँग लगाइन्छ, जोसँग जीवन काटिन्छ र जोसँग सुख दुःख साटिन्छ सर। सायद हजुरलाई मेरो कुरा मन परेन जस्तो छ सर। मन परोस् पनि कसरी, मैले हजुरलाई गर्छु त्यति माया हजुरले मलाई गर्नु नै हुन्न। हुन त म अभागिनीको भाग्यमा।
नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो सिमी सिरियलमा। आज तपाईहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र सब्सक्राइब गरिदिएर हाम्रो परिवारमा जोडिन सक्नुहुन्छ साथीहरू। आज हामी कुरा गर्दैछौँ कान्छी भाग 293 को साथीहरू। तपाईले 292 त हेरिसक्नु भएको होला साथीहरू। जस अन्तर्गत म सलिना र सागरको सरको केही कुरा गर्दैछु लभ स्टोरीको बारेमा साथीहरू। तपाईहरू कृपया यो भिडियो ध्यान दिएर हेरिदिनु होला। तपाईहरूले देखिसक्नु भएको होला सलिना कान्छी र सागरलाई हराउनको तर्फ सागरको कान्छालाई हतियार बनाएर अगाडि बढिरहेका छन् साथीहरू। तपाईहरू राम्रोसँग हेर्नुहोला। अनि तपाईले यो अगाडिको क्लिपमा त हेरिसक्नु भएको होला सलिनाले कसरी गरिरहेकी छिन् सागरको सरलाई आफ्नो बनाउन साथीहरू। जसरी नै उनले सागरको सरलाई देख्छिन् साथीहरू, उनी दौडिएर जान्छन् र सागरको सरलाई रोकाउँछिन् अनि भन्छन् के तिमी मलाई सर सर रोक्नु न भन्छन्। अनि सागरको सर पनि रोकिन्छन्। अनि सलिना गएर झ्याप्पै अङ्गाल हाल्छन् साथीहरू। झ्याप्पै अङ्गाल हालेपछि अब के हुन्छ तपाईहरू आफै सोच्नुहोस् न। अब टक्क अङ्गाल हाल्छन्। अनि सागरको सरले, उहाँ त राम्रो मान्छे हुनुहुन्छ, अनि उहाँले सोच्छन्, उहाँले सलिनालाई आफ्नो शरीरबाट यस्तरी निकाल्छन् साथीहरू। अनि भन्छन् सलिना यो के गरेको भनेर। अनि सलिनाले भन्छन् सर सर तपाईँ सन्चै हुनुहुन्छ भनेर भन्छन्। अनि हतार हतारले बोल्दै खोज्दा अनि सरले चाहिँ भन्छन् तिमीले के भएको छ, राम्ररी बोल, आऊ बस्न जाउँ भनेर उनले भन्छन्। अनि तिनीहरू दुइटा बसेर कुरा गर्न थाल्छन् साथीहरू, बुझ्यो? अनि कुरा गर्न थाल्छन् साथीहरू।
कुरा गर्न थालेपछि सलिनाले के भन्छन्, तिमी सन्चै छौ सर, हजुरको औषधि गर्न गएको म थिएँ हजुरको घरमा, तपाईँहरूको बुबा र बहिनीले अन्यथा केही केही नै सोचे साथीहरू। उनले मैले गरेको तपाईँले व्यवहार देखेर उनले नराम्रै सोचिरहे, सर अब के गर्ने भनेर भनिरहेकी छन् सलिना साथीहरू। अनि उनले यो किन भनेकी हुन् भन्ने साथीहरू तपाईँलाई लागेको छ, म भन्छु साथीहरू, सलिनाले त्यो सब किन भनेकी हुन् साथीहरू। सलिनाले ठानेछन् कि मैले सागर र कान्छीलाई हराउनको लागि मैले सागरको सरलाई हतियार बनाएर अगाडि बढ्नुपर्छ भन्ने सलिनाको कन्सेप्ट रहेको छ साथीहरू। उनले त्यही गरेर नै अगाडि बढेर कान्छी र सागरलाई हराउनेतर्फ लागिरहेको छ साथीहरू। कृपया अगाडिको भिडियो हेरिदिनु होला साथीहरू। यदि अन्त्यसम्म हेर्नुहुन्छ भने तपाईँले धेरै धेरै धन्यवाद साथीहरू। साथीहरू अब हामी तपाईँले त्यो क्लिप चाहिँ हेरिसक्नु भएको होला। अनि सलिनाले यो पनि भनेकी हुन्छन् कि सर म तपाईँलाई धेरै नै माया गर्छु सर, तपाईँ भए पनि म आफूलाई भन्दा धेरै तपाईँलाई नै माया गर्छु, म तपाईँ भयो भने म जे पनि गर्न असम्भव कुरा पनि सम्भव गर्न सक्छु भनेर सलिनाले भनेकी छन् साथीहरू, है भनेकी छन्। अनि सरले के भन्छन् भने साथीहरू, अरूलाई विश्वास गरेर अगाडि बढ्नुहुन्न, आफूलाई विश्वास गर्न सक्नुपर्छ भनेर सरले भन्छन्। अनि सलिनाले के भन्छन् कि म आफूभन्दा धेरै तपाईँलाई नै विश्वास गर्छु सर, तपाईँ नै हो मेरो मुटुको टुक्रा भनेर सलिनाले सरलाई भन्छन् साथीहरू। अनि सरले चाहिँ के भन्छन्, आफू सबैभन्दा धेरै भनेको विश्वास आफूलाई गर्ने हो, अरूलाई होइन, अरूलाई विश्वास गऱ्यो भने घात गर्न सक्छ भनेर सरले भन्छन् साथीहरू। अनि त्यसपछि हामी कुरा गर्दछौँ सर साथीहरू, अनि भन्छन्। अनि त्यसपछि सलिनाले पनि भनिरहेकी हुन्छन् सर। अनि सलिनाले भन्छन् म तपाईँ बिना जे पनि गर्न सक्छु भनेर भन्छन् साथीहरू। अनि ती सरले के भन्छन् साथीहरू, पहिला पनि म मायामा धोका खाइसकेको सलिना, म फेरि खान चाहँदैन भनेर सरले भनिरहेका हुन्छन् साथीहरू। अनि सर पनि यति बुझ्नेछन् कि साथीहरू, उनले मायामा धोका खाएर पनि उनी फेरि खान चाहन्नन् साथीहरू। अनि सरले त्यति भन्दै सर त्यहाँबाट बिदा हुन्छन् साथीहरू। बिदा भएर अनि भन्छन् म अहिले भन्न सक्दिनँ सलिना, म भोलिसम्म सोचेर भन्छु, आफ्नो मेरो जिन्दगीको सवाल हो भनेर उनले सरले सोचिरहेका छन् साथीहरू। अनि सलिना चाहिँ भन्छन् भोलि भन्नु होला है सर भन्छन्। अनि साथीहरू सर पनि जान्छन्। अनि सलिनाको पनि कहानी अन्त्य हुन्छ साथीहरू, उनीहरूको लभ स्टोरीको। अब हामी यहाँ कुरा गर्दैछु साथीहरू। अब आजको भिडियो यति नै हो साथीहरू। कृपया यो भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिएर हाम्रो च्यानलमा जोडिनु होला साथीहरू। तपाईँहरू पहिलोचोटि हुनुहुन्छ भने कृपया कमेन्टमा न्यू मेम्बर भनेर पनि लेख्नुहोला साथीहरू। अन्यथा तपाईँहरूले पछाडिको हामी त्यो ऊ छ नि जो सागरलाई धम्की दिएका थिए नि, त्यो कुराको पनि रिभ्यू ल्याउने साथीहरू। त्यो भिडियो चाहिँ तपाईँहरू नछुटाइ हेर्नुहोला, किनकि त्यसमा देखाइएको छ कि कान्छी भाग 293मा सागरले कि श्रीमती कान्छीले उनीहरू गुन्डाहरूले के के गर्न सक्छन् त साथीहरू। आखिर लास्टमा कान्छी किन सक भयो त साथीहरू? तपाईँहरूलाई यो भिडियो जान्नु छ भने कृपया यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गर्नुहोला। अनि कमेन्टमा चाहिँ आफ्ना मनमा लागेका केही कुराहरू लेख्न सक्नुहुन्छ साथीहरू। आजको लागि यति नै, धन्यवाद।
कसैको पनि माया पाउन नै लेखेको छैन सर, अनि हजुरले मलाई कसरी माया गर्नुहुन्छ त? तर म हजुरलाई धेरै माया गर्न थालेकी छु सर। म हजुरलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु सर।
हेर, आफूलाई भन्दा बढी माया मलाई गरेर तिमीले एउटा गल्ती गरिसक्यौ। जीवनमा सबैभन्दा बढी माया आफैले आफैलाई गर्न सक्नुपर्छ। आफूलाई भन्दा अरूलाई माया गर्यौ भने त्यसले तिमीलाई चोट दिन्छ।
मलाई चोट पुग्छ भन्ने कुरामा तपाईँले यति धेरै डर छ? मलाई चोट पुग्छ भनेर डर रहेछ हजुरलाई त। स्वीकार्नुहोस् न त मेरो मायालाई, मेरो मायालाई बुझ्नुहोस्, अनि मात्रै म खुसी हुन्छु सर।
हेर सलिना, म पहिला नै मायामा धोका पाएको मान्छे हुँ। अहिले मलाई माया प्रेम भन्ने बित्तिकै भित्रैबाट घृणा जागेर आउँछ। त्यसैले मसँग माया प्रेमका कुरा नगर। जाऊ तिमी यहाँबाट, मलाई अफिस जान हतार छ।
सर, हजुरलाई अरू कसैले मायामा धोका दिएको कारणले गर्दा हजुरलाई मायाप्रति घृणा जागेर आएको हो सर। तर म हजुरलाई यति माया दिन्छु, यति माया दिन्छु, यति माया दिन्छु सर, हजुरको मनभित्र यो मायाप्रतिको जुन घृणा उत्पन्न भएको छ नि, त्यो घृणालाई म हजुरको जीवनदेखि नै मेटाइदिन्छु सर। प्लिज मलाई एकचोटि विश्वास गर्नुहोस् सर, प्लिज।
सलिना, म अहिले सोच्न सक्ने अवस्थामा छैन। म तिमीसँग पछि कुरा गर्छु।
सोचेर कल गरिहाल्नुहोस् है।